हेलो नमस्कार हजुर सबैजनालाई। र म आज फेरि आएँ मेरो किचन ब्लगमा, जो चाहिँ मैले निकै दिन भइसकेको थियो मैले खानाहरू बनाएको हालेको थिइनँ होइन। अन्त आज चाहिँ मैले यहाँ बनाउँदैछु है। अन्त म आज यहाँनिर के बनाउनु जाँदैछु भने चाहिँ यो भयो कालो दाल होइन, जो चाहिँ मलाई अस्ति खानु मन लागेको थियो घिउ हालेर, जो चाहिँ अनि मैले आज बनाउँदैछु नि त। अन्त मैले यहाँनिर अब कालो दाल पनि बसाइसकेँ। अनि अब फेरि यहाँनिर आलु दम बनाउने भनेर चाहिँ आलु बोइल पनि गरेर निकालिसकेँ, जो चाहिँ मलाई एकदम पिरो पिरो खानु मन लागेको थियो, अनि त्यो बनाउनु आँटेको नि त। त्यसपछि अनि भेन्डी पनि भाजा गर्ने भनेर चाहिँ सोचेँ मैले होइन। अब सुरु गरौँ है पकाउनुको लागि। अनि यहाँ चाहिँ फर्स्ट मैले चाहिँ भेन्डी भाज्नु आँटेको नि त, जो चाहिँ मैले भयो 5 सुकेको खोर्सानी पड्काएर चाहिँ भेन्डी आलुलाई मजाले एकछिन चलाएँ होइन। त्यसपछि माथिबाट टमाटर, हल्दी, नुनहरू सबै हालेर चाहिँ मैले मजाले पकाउँदैछु। यो चाहिँ मैले सुक्खा टाइपको बनाएको नि त। अनि त्यसपछि पालो आयो फेरि यहाँ आलु दमको, त्यो चाहिँ फर्स्ट मैले यो हालेँ कालो जिरा अनि हरियो खोर्सानी, सुकेको खोर्सानी पड्काएर चाहिँ अदुवा लसुनको पेस्ट हालेँ नि त। अनि टमाटरलाई हालेर मजाले यसलाई चाहिँ मजाले एकछिन पकाएर चाहिँ माथिबाट अघिको बोइल गरेको आलु हालिदिएँ। अनि त्यसपछि त्यसलाई पनि एकछिन पकाएर चलाएर चाहिँ माथिबाट हल्का म्यागी मसला भयो होइन, अनि धनियाँ मसला र रातो खोर्सानी हाल्दै नि त। अनि त्यसलाई मजाले फेरि चलाउनु पर्ने हुन्छ है। अनि यहाँनिर भयो दाल झान्नुको पालो, जो चाहिँ मैले सुकेको खोर्सानी, प्याज, अदुवा लसुन हालेर चाहिँ झानेँ मजाले होइन। अनि माथिबाट फेरि मैले यो चाहिँ घिउ हालिदिएको नि त, मलाई घिउ हालेकै खानु मन थियो। र अन्त मेरो आजको लन्च हेर्नुहोस् होला, रेडी भइसक्यो है। अन्त I hope तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला है। Thank you so much watching my video.